अनि प्रधानमन्त्री भएन यो राज्य किन चाह्यो भन्ने हैन। भोलि यो सोचले नि यो देश किन चाह्यो, देशै राम्रो छैन, यो देश किन चाह्यो भन्नेमा पुग्छ। यही हो यो अहिलेको पुस्ताको सोच, यही हो। प्रधानमन्त्री खराब भए देशै चाहिँदैन भन्ने, राजनीति खराब भए देशै खतम भयो भन्ने हैन, सिस्टमले काम गरेन अथवा त्यो माथिको चाहिँ सरकारले काम गरेन सङ्घीयतै चाहिँदैन भन्ने, that is not good.
मैले यसो भनिरहँदाखेरि तपाईँले सभामुख किन चयन भएन भनेर मैले प्रश्न गरिरहँदाखेरि तपाईँले कोही व्यक्तिहरूको चाहिँ मन मिलेन होला के भयो भनेर भन्नुभयो नि तपाईँले जवाब। कसैको मन नमिल्दैमा यो सार्वभौमिक सत्तामा चाहिँ सभामुखै चयन नहुने
पाइँदैन। त्यसको बारेमा हामी क्वेसन उठाइरहेका छौँ। यो सरकार पक्षको, सरकारको जसले नेतृत्व गरिरहेछ त्यसको यो लज्जास्पद कुरा हो। उनीहरूले त्यसलाई ल्याउनै नसक्नु, नल्याउनु, हामी अब सबै अवरोध गरेर बजेटै अवरोध गरेर कति गर्ने भन्ने कुरामा मात्रै हाम्रो ऊ हो। यो प्रति, यो प्रक्रियागत प्रति हाम्रो आपत्ति पनि हो र यो गर्नु पनि हुँदैन। यो प्रति मेरो समर्थन छैन कि मैले यति मात्रै टार्गेट उ गरेँ कि यो चाहिँ प्रक्रियाको कुरा हो कि कुनै सरकारले बजेट राम्रो ल्याउला, कसैले नराम्रो ल्याउला, कुनै सरकारको पालामा अलिक ठुलो भ्रष्टाचार पनि होला, कसैको पालामा सुधार होला, कुनै सरकार आउँदाखेरि त्यसलाई अझ ड्रास्टिकल्ली गजब बनाएर पनि लैजाला, कसैले त्यसलाई ध्वंस बिगार्ला पनि हैन। यो चाहिँ हाम्रो सरकारको नियमित प्रक्रियाहरू, व्यक्तिका सोचहरू, त्यहाँ प्रतिनिधिमा पुग्ने जनताले छानेका व्यक्तिहरूका सोचबाट काम गर्ने एउटा प्रक्रिया हो। यो कुरा यो रेगुलर प्रक्रिया हो। तर यसको कारणले मैले अघि तपाईँलाई अलि ठुलो स्वरमा उ गरेँ, त्यसमा भन्नुको कुरा के भने यसको कारणको अर्थ चाहिँ त्यो सङ्घीयता होइन।